भारतको सिलिगुडीदेखि झापाको चारआलीसम्मको पाइपलाइन दुई पेट्रोलियम पाइपलाइन परियोजना 54 महिनाभित्रै सक्ने सहमति। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनको स्टेरिङ कमिटीले दुई पेट्रोलियम पाइपलाइन परियोजना 54 महिनाभित्रै सक्ने गरी काम गर्ने नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनले सहमति गरेको छ। काठमाडौँको सोल्टी होटलमा सुरु भएको दुई पक्षबीचको बैठकले प्राविधिक तथ्याङ्क एक आपसमा आदान प्रदान गरी तोकिएकै समयभित्र परियोजना सक्ने सहमति गरेको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताउनुभयो। पाइपलाइन र स्मार्ट ग्रिनफिल्ड टर्मिनल निर्माणको क्रममा कुनै समस्या आए तत्काल समाधान गर्ने पनि सहमति भएको उहाँले उल्लेख गर्नुभयो। दोस्रो चरणको पेट्रोलियम पाइपलाइन विस्तार गर्न भारतसँग 15 अर्बका दुईवटा पाइपलाइन र एउटा स्मार्ट ग्रिनफिल्ड टर्मिनल बनाउने सम्झौता भइसकेको छ। यी परियोजना भारतले अनुदान नै बनाइदिने गरी सम्झौता भएको हो। भारतको सिलिगुडीदेखि नेपालको झापा स्थित चारआलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बन्नेछ। झापाकै चारआलीमा 18,900 किलोलिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल पनि बनाइदिने सम्झौता भएको छ। झापामा निगमको करिब 23 बिघा जग्गामा पाइपलाइन बनेसँगै त्यहाँ पेट्रोल र डिजेल भण्डारण गरिनेछ। त्यस्तै नेपालको अमलेखगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना पनि बनाउने सम्झौता भएको छ। यी तीन परियोजनाको लागत करिब 15 अर्ब लाग्ने अनुमान छ। स्टेरिङ कमिटीको यो दोस्रो बैठक हो।